अब निर्वाचन आउन 6 दिन मात्रै बाँकी छन्। राजनीतिक दलहरूलाई निर्वाचनको माहौल तातेको छ, तर खास गरी नागरिकहरूमा त्यति चासो देखिँदैन। यति बेला नेकपा माओवादी पहिलो पटक प्रतिनिधि सभाको मूलधारको प्रतिस्पर्धामा आएको सन्दर्भ ठुलो राजनीतिक मोड हो यो। जस्तो यसअघि उक्त पार्टी दलाल पुँजीवादी संरचना चाहिँदैन भन्दै लामो समय सशस्त्र आन्दोलन र राज्य विरोधी गतिविधि गर्दै आएको थियो। आज किन त्यही संसद चाहियो, फेरि किन त्यही व्यवस्थामा आउनु पर्यो, यी र यस्तै विषयमा हामीले कुराकानी गर्नका लागि उक्त पार्टीका हाम्रो हुम्ला जिल्लाका उम्मेद्वार कुम्भ बुढालाई हाम्रो स्टुडियोमा निम्त्याएका छौँ। स्वागत छ यहाँलाई कार्यक्रम समय संवादमा।
धन्यवाद, नमस्कार।
जस्तो अब विप्लव नेतृत्वको पार्टीले तपाईँको नेकपा माओवादी अहिले लामो समय सशस्त्र आन्दोलन र राज्य विरोधी गतिविधि गरिरहेको थियो। अहिले त्यही पार्टी प्रतिनिधि सभामा प्रतिस्पर्धा गर्दैछ र तपाईँ त्यसको उम्मेदवारको रूपमा चुनावी मैदानमा हुनुहुन्छ। यो तपाईँको रणनीतिक बाध्यता हो कि अथवा वैचारिक रूपान्तरण हो? प्रसङ्ग यहाँबाट सुरु गरौँ।
धन्यवाद। पहिला त यहाँ हामीलाई चाहिँ यो मलाई हाम्रो पार्टीको एउटा चुनावी मैदानमा आउँदै गर्दा तपाईँले यो समय जुन दिनुभयो, तपाईँ यो रेडियो श्रीनगर एफएमलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु र स्वदेश तथा विदेशमा हेरेर सुनेर बस्नुहुने सम्पूर्ण हाम्रा हुम्लीवासी आमा बुवा दाजुभाइप्रति पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु कि हामी अहिले जो यहाँहरूले प्रसङ्ग गर्नुभयो त म अलि निराश पनि छु, अलि खुसी पनि छु। निराश यो मानेमा छु कि फेरि पनि जुन तत्त्वको विरुद्धमा, जसको विरुद्धमा हामीले सङ्घर्ष गरेका थियौँ, त्यस्तै तत्त्व फेरि रिटीघुमी फेरि हुम्ला जिल्लाबाट प्रतिनिधित्व गर्छ कि भन्ने मलाई लाग्छ कि हामी हुम्लाले पाउने सेवा सुविधाबाट वञ्चित गराउने र हामीले जुन सङ्घर्ष लक्ष्यका साथ अगाडि बढेका थियौँ त्यो गुम्ने देखेर म निराश छु। सेवा सुविधाबाट हरेक क्षेत्रमा विकासका कुराहरूदेखि लिएर हरेक खुसी यसरी छु कि खुसी म यसरी छु कि अहिले हामीले जब हामी सङ्घर्षमा थियौँ, सङ्घर्षमा जाँदाखेरि हामी नेपाली जनताले आशा गरेको र विश्वास गरेको यहाँ पार्टी रहेनन्।
अब खुसी कसरी हुनु त? तपाईँको सङ्गठन छैन, जित्ने आधार छैन।
अनि त्यसमा फेरि नयाँ भनेका पार्टी पनि नयाँ जोगी जस्तै धेरै खरानी घस्नेवाला भए। त्यसको आवश्यकता देखेर हामीले के भन्यौँ भन्दाखेरि यो 23 र 24 गते जुन आन्दोलन भयो, जेनजी आन्दोलन भयो, त्यो जेनजी आन्दोलनले चाहिँ एउटा आवश्यकता महसुस गर्यो र जेनजीको अहिले आवश्यकता त्यो जुन आवाज उठाएको थियो त्यो पनि पुरा भएको छैन र त्यो ठुला पुराना पार्टी भनेको पनि अब आफ्नो ठाउँमा रहेनन्। नरहिसकेपछि त्यो ठाउँमा चाहिँ अब हाम्रो आवश्यकता भयो भनेर चाहिँ हामीले अहिले हाम्रो पार्टीका प्रवक्ताको नेतृत्वमा चाहिँ हामी चुनावमा गएका छौँ र हाम्रो महासचिव लगायत हाम्रो स्थायी कमिटी पुरा सङ्घर्षमै छ भनौँ न। अहिले पनि
हार्ने देखेर चुनावमा नउठ्या होला नि तपाईँको नेतृत्व।
यो ठिक हो, ठिक हो, सबैले भन्ने गरेको त्यो छ। तर बुझ्ने कुरा के छ भन्दाखेरि हाम्रो पार्टी हार्ने भएर कहिल्यै पनि हामी पछाडि हट्ने कुरा पनि होइन। सङ्घर्ष भनेको जित्नको लागि गर्ने हो, राजनीति भनेको जित्नको लागि गर्ने हो, आफ्नो विचार स्थापित गर्नको लागि गर्ने हो। तर हामीले सोच्यौँ कि यो कठपुतली सरकारले गर्ने चुनाव हाम्रो लागि उपयुक्त छैन, त्यो वातावरण बनेको छैन। अहिले हामी त बाध्यता भएर हामी चुनावमा
तर अहिलेको सरकार नागरिक सरकार भन्छ नि, तपाईँ त अझ कठपुतली भन्दै हुनुहुन्छ।
हो, नागरिक सरकार होइन नि त। नागरिक सरकार भएको भए किनकि सबै राजनीतिक पार्टीको प्रतिनिधित्व हुन्थ्यो अथवा त्यहाँ सहभागिता हुन्थ्यो अथवा सरसल्लाह हुन्थ्यो, त्यहाँ छैन नि त। त्यहाँ नागरिक सरकार बनेको छ। सुशीला कार्की स्वयंले भन्दै हुन्छ यो कहाँबाट बनेको थाहा छ यो सरकार भन्नुहुन्छ। भनेपछि कसले बनाएको रहेछ त भन्दाखेरि विदेशीको एजेन्टले बनाएको रहेछ त। एजेन्ट किनकि विदेशीहरूको चहलखेलबाट बनेको सरकार रहेछ नि त भन्ने त प्रष्ट बुझियो। फेरि सामाजिक सञ्जालमा पनि आइरहेछ नि त, विभिन्न सङ्घ संस्थाहरूले चाहिँ परिचालन गरेर होइन, अनि फेरि बालेनहरूले रविहरूले उछालेर युवाहरूलाई चाहिँ 78 जनाको लास बनाए। अब मात्र केपीलाई आरोप लगाउने कुराहरू त्यो गलतै हुन्छ जस्तो लाग्छ होइन। हामीलाई चाहिँ वैचारिक हिसाबमा हामीले लिनु दिनु केही पनि छैन, तर हाम्रो भनाइ यहाँनिर हो कि हामीले स्वतन्त्र नागरिक, अहिलेको 21औँ शताब्दीका स्वतन्त्र नागरिक भइसकेपछि कसैका गोठका बल्द हुने होइन के, गोरु हुने होइन नि, गोरु हुने होइन।
तर यहाँ के छ भन्दाखेरि आफ्नो सस्तो लोकप्रियता कमाउनुको लागि नयाँ नयाँ पार्टी फेर्ने, नयाँ नयाँ के अरे पार्टीको नाममा नयाँ नयाँ के अरे चुनाव चिन्हहरू लिने यो प्रवृत्ति छ नि त। यो प्रवृत्तिको विरुद्धमा एकपटक हुम्ली जनताले पनि आवाज उठाउनुपर्छ भन्ने मलाई लाग्छ। त्यसले के गर्छ त भन्दाखेरि रूपान्तरण खोज्छ, त्यसले अग्रगमन खोज्छ। अग्रगमन र रूपान्तरण भएन भनेपछि नेपालमा त विकास हुँदैन। 2046 सालमा बहुदल आउँदाखेरि त्योभन्दा अगाडि त हामी त ढुङ्गे युगमै थियौँ नि त। अझ पनि यो 10 वर्ष जनयुद्ध भइसकेपछि शान्ति प्रक्रिया आइसकेपछि नवधनाढ्यहरूले गर्दा फेरि अझ फेरि त्यही भुमरीमा फसाएको अवस्था छ। त्यस कारणले पनि यहाँ के छ भन्दाखेरि
होइन, तपाईँहरू यो कठपुतली सरकार भन्दै हुनुहुन्छ, अगाडिका सरकारलाई कठपुतली सरकार, अहिलेको सरकारलाई पनि फेरि कठपुतली सरकार। तर तपाईँहरू अघिल्लो सरकारमा अघिल्लो सरकारको पालामा तपाईँ निर्वाचनमा जानु भएन, उ बेला दलाल पुँजीवादी, संसद चाहिँदैन भन्नुहुन्थ्यो।
हजुर
अहिले किन यस्तो बाध्यता किन पर्यो? यो तपाईँको के रूपान्तरण भएर तपाईँ निर्वाचनमा आउनुभयो अथवा के रणनीति हो?
ठिक छ। हाम्रो चाहिँ के हो भने हामी खासै कम्युनिस्ट, माओवादी, मार्क्सवाद, लेनिनवाद मान्नेहरू हामीले चाहिँ बल प्रयोगको सिद्धान्तलाई हामी अँगाल्छौँ, अङ्गीकार गर्छौँ। त्यस सँगसँगै हामीले द्वन्द्वात्मक भौतिकवादलाई चाहिँ हामीले अँगाल्छौँ। त्यो हिसाबले हामीले खासै यो संसदीय व्यवस्थाको विरुद्धमा जनयुद्ध भएको हो र कम्युनिस्ट पार्टीको स्थापना पनि त्यही मानेमा जनताको अधिकार दिनुपर्छ, गाँसबासको सुनिश्चितता गर्नुपर्छ भन्दै गर्दाखेरि अहिले हामीले हरेक पार्टीहरू त त्यही संसदभित्र रुमलिरहेको अवस्थामा
अब तपाईँ पनि त्यही रुमल्लिनु पर्यो भनेर हो।
अब हामीले त्यो हामीले पर्खनु ठानेनौँ। अहिलेसम्म हामीले सङ्घर्षमै रह्यौँ, हामी जेल पऱ्यौँ, नेल पऱ्यौँ। अहिले एउटा विजयको सुरुवात पनि हो जस्तो लाग्छ कि हिजो हामीले ती पुलिस साथीहरू हामीलाई गिरफ्तार गरेर हामीलाई हतकडी लाएर घुमाउँथे। अहिले हामी तिनीहरूलाई हामीले गार्ड बनाएर हिँड्ने वातावरण एउटा सिर्जना भएको छ। र हामीले अहिले चाहिँ हामीले के गर्दैछौँ त भन्दाखेरि हामीलाई कुनै यो संसद बनिहाल्ने, नेता बनिहाल्ने भन्ने कुनै रहर होइन। तर हामीले के हो भन्दाखेरि यो बाध्यता भनेको के हो भन्दाखेरि अहिले जेनजी आन्दोलनले जुन म्यान्डेट ल्यायो, अगाडि सार्यो, त्यो पुरा हुन सकेन।
के को बाध्यता आइलाग्यो तपाईँलाई त्यसो?
यो सरकार पनि केवल विदेशीको इसारामा चल्यो, विदेशीले बनाइदियो यो सरकार पनि। त्यसकारणले हामीले यो सरकारलाई कठपुतली सरकार भन्यौँ। र अनि जेनजीको आन्दोलन पनि, जेनजीको आन्दोलनले 24-27 घन्टाभित्र के गराइदियो भन्दाखेरि ठुला पार्टी भागाभाग अवस्थामा बनाइदियो नि। त्यस कारणले त्यो रिक्तता रह्यो, त्यो ठाउँ त खाली रह्यो। किनकि के त्यहाँ त के हुनु पर्थ्यो भन्दाखेरि ठिकै छ त, काङ्ग्रेसबाटको एउटा प्रतिनिधित्व हुनुपर्थ्यो, एमालेबाटको प्रतिनिधित्व हुनुपर्थ्यो, त्यहाँ अर्को के अरे माओवादी केन्द्रबाट हुनुपर्थ्यो, सबै पार्टीबाट प्रतिनिधित्व भएर सरकार भएको भए ठिकै छ त भन्ने पनि एउटा हुन्थ्यो। तर के भयो भन्दाखेरि नागरिक सरकार भनेको छ, सबै विदेशीहरूका एजेन्टहरू मात्रै त्यहाँ सहभागिता छन् भनेपछि अनि यसले के देखायो त भन्दाखेरि त्यहाँ आवश्यकता देखियो। अब नयाँ एउटा क्रान्तिकारी पार्टी, एउटा जुझारु रूपान्तर चाहने, नेपालको विशेषताको समाजवाद चाहने, अब नेपालकी युवाहरूले पनि खोजे, नेपालका मध्यम वर्गले पनि खोजे।
होइन, मैले तपाईँलाई भन्न खोजेको कि खास गरिकन तपाईँले यो पहिला संसदलाई दलाल पुँजीवादी संरचना भन्नुहुन्थ्यो।
र त्यस कारणले हो हो एकदम
अब अहिले त्यही संसद किन चाहियो? किन चाहियो? के तपाईँको त्यो विगतको विश्लेषण चाहिँ गलत थियो र?
होइन, हामी त अहिले पनि त्यही भन्दैछौँ, हाम्रो कुरा नै त्यही हो। संसद यो भनेको आवश्यकता त हो, जनताको जनादेश लिने थलो पनि हो र कानुन निर्माण गर्ने ठाउँ पनि हो। तर यहाँ त्यो सही ढङ्गको भइरहेको छैन। जुन कम्युनिस्टहरूले अहिलेसम्म ठुलो बलिदानी गरे, रगत बगाए, तर त्यो अनुसारको नेपालको कम्युनिस्ट आन्दोलनमा चाहिँ त्यो भएन। जनताले जो पाउनुपर्ने चाहिँ अपेक्षा गरेका थिए त्यो अनुसारको सत्ता भएन, जनताले पनि प्राप्त गरेन। त्यस कारणले हामीले के भन्यौँ भने यहाँ दलालहरू सिर्जना भयो।
तपाईँको एजेन्डा के थियो त? अब एजेन्डाबाट त बिस्तारै त रूपान्तरण हुनुभयो।
हाम्रो नाइ, हामी रूपान्तरण भएकै छैनौँ। हामीले मात्र के हो भन्दाखेरि यो जेनजी आन्दोलनले जो रिक्तता रहेको छ नि त्यो संसद अथवा त्यहाँ राजनीतिक पार्टीको अपनत्व लिनुपर्ने हो। राजनीतिक पार्टीले गर्ने हो नि त देश चलाउने त, कुनै व्यक्तिले चलाउने होइन नि। देश चलाउने जिम्मा त राजनीतिक पार्टीको हो, राजनीतिक कर्मीको हो। उनले सयौँ वर्ष उनले त्याग तपस्या बलिदानी गरेको छ, एउटा नयाँ मोडेल बनाएको छ भनेपछि अनि त्यो उनीहरूलाई रिक्त पर राखेर अर्को नयाँ अनुहार ल्याउने विदेशीको पात्र ल्याएर यहाँ नेपालमा सम्भव छैन।
सम्भव छैन। त्यो मानेमा हामीले चाहिँ हो एकदमै मान्छे अनुहारले जन्मको हिसाबले चाहिँ नेपाली भए, तर उनीहरू 100% उनीहरू विदेशी एजेन्ट हुन्।
के अहिलेका पात्रहरू विदेशी नै हुन् त?
त्यस कारणले हामीले के भन्यौँ भन्दाखेरि यो रिक्ततालाई चाहिँ पूर्ति गर्नको लागि एकपल्ट हाम्रो पनि आवश्यकता भयो। त्यहाँ जनताले पनि महसुस गर्यो र हामीले त्यहाँ काठमाडौँमा अहिले त्यहाँका मध्यमवर्ग, बुद्धिजीवी सबै प्राध्यापकहरू, डाक्टरहरू, इन्जिनियरहरूसँग हाम्रो पार्टीले पनि छलफल बहस गरिसकेपछि तपाईँहरू पनि एकपटक जनताको पनि माग के रह्यो भन्दाखेरि हामी पनि यहाँ गाउँ बस्तीमा घुम्दै गर्दाखेरि जनताको पनि के आवाज रह्यो भने तपाईँहरू एकपटक जनताको अभिमत लिएर अगाडि बढ्नुहोस् भन्ने आइसकेपछि ल त ठिक छ, मूल नेतृत्वको धार, मूल नेतृत्वसहित त्यो चुनावमा नजाने, त्यो चाहिँ फिल्डमै रहने। अब हामीले त कृषि क्रान्ति भनेका छौँ, यो नेपाललाई चाहिँ एउटा विदेशीको दलाल बनाउने हो कि आत्मनिर्भर बनाउने हो भन्ने हिसाबले चाहिँ हाम्रो महासचिवको नेतृत्वमा उत्पादनमै छ। तर हामीले त्यो आवश्यकतालाई, जनताहरूको मागलाई सम्बोधन गर्नको लागि एकपल्ट हामी पनि चुनाव हेरौँ न त भनेर मात्रै हामी गएको। त्यहीँभित्र गएर अरू जस्तै लम्पसार परिजाने अनि त्यहाँ सिद्धि जाने, सिद्ध्याइहाल्ने भन्ने चाहिँ छैन।
होइन, यो तपाईँको एजेन्डा नि, तपाईँको एजेन्डा हो यो, के अरे वैज्ञानिक समाजवाद भन्ने तपाईँको एजेन्डा।
हजुर हजुर,
अब अहिलेको यो वर्तमान संविधान र संरचनाभित्रै बसेर त्यो कतिको सम्भव देख्नुहुन्छ भने किन जान खोज्नुभयो? सम्भव देखेर जान खोज्नुभयो?
नै हो, ठिक छ। तपाईँले यो एकदम मार्मिक विषय हो। अहिले नेपालमा चाहिँ बढी चर्चा भएको वैज्ञानिक समाजवादको कुरा हो। यसैले गर्दाखेरि अब आहुतिजीले वैज्ञानिक समाजवाद पार्टी राख्नुभयो, हाम्रो वैद्यबाहरूले चाहिँ वैज्ञानिक समाजवाद भन्नुहुन्छ। धेरै कम्युनिस्टहरूमा टुक्रा टुक्रा धेरै छन्। नेपालीहरूले पनि चाहना गरेको कम्युनिस्टलाई छ, तर त्यो कम्युनिस्टको चाहना गर्दा गर्दै पनि हामीले तिनीहरूको अपनत्व लिन सकेका पनि छैनौँ, उनीहरूको चाहनालाई सम्बोधन गर्न पनि सकिरहेको छैन कम्युनिस्ट आन्दोलनले। त्यस कारणले हामीले यो के भन्यौँ भन्दाखेरि वैज्ञानिक समाजवाद भनेको अहिलेको कुरा होइन। अहिलेको आवश्यकता भनेको हाम्रो अहिलेको हाम्रो आवश्यकता भनेको हाम्रो के हो भने नेपाली विशेषताको समाजवाद हो। किनकि हामी बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक भएको देश हो नि त। त्यस कारणले हामीले भन्यौँ कि हामीले नेकपा माओवादी केन्द्र एकीकृत समाजवादीसँग हामीले के अरे सहकार्य गर्दाखेरि अथवा हामीले त्यो बेला चाहिँ मोर्चा बनायौँ नि, जुन समाजवादी मोर्चा बनायौँ, त्यो मोर्चा गर्दाखेरि हामीले त प्रस्ताव गरेको हो नि पार्टी एकता गर्ने कुरामा, अनि पार्टीहरूलाई चाहिँ रूपान्तरण गरेर नयाँ समाजवादी व्यवस्थामा गर्ने हिसाबमा हामी लागेकै हो नि त, गरेको हो।
तर एकताबाट भाग्नुभयो फेरि,
उहाँहरूलाई त घोडे ठ्याक ल्याएकै हो नि त, त्यहाँसम्म ल्यायौँ, उनले स्वीकारेकै थिएनन्, हामीले स्वीकार गर्दैनन् नि त।
तर आफै भाग्नुभयो नि त।
न हामी किन भाग्ने, हामी त भागेका छैनौँ। उहाँहरू चाहिँ नयाँ जोगी बन्दै हुनुहुन्छ नि त, किनकि जित्ने सम्भव नभइसकेपछि उहाँहरू कहिले नौटङ्की हो क्या त्यो भनेको। किनकि जनताको विश्वास लिन सक्नु पर्यो, जनताको माग के छ त्यसलाई सम्बोधन गर्न पर्यो, अनि पो त्यो लोकप्रियता हुने हो, त्यो सधैँको लागि स्थापित हुने हो नि।
त्यसो भए अहिलेको त्यो पार्टी, अहिलेको पार्टी नयाँ पार्टी बनेको नेकपा भन्ने त्यो एउटा ऊ मात्रै हो, सेफ ल्यान्डिङ, आफ्नो नेताहरू सेभ हुनको लागि मात्रै हो तपाईँको बुझाइ।
हो, एकदमै एकदम 100%। किनकि अब बीपी स्थापित कसरी भयो भन्दाखेरि त्यो बेला प्रजातान्त्रिक समाजवाद भने त्यही बेला एउटा एजेन्डा के ल्याउनु भयो भने गरिबहरूको एउटा ज्योति खाने हलो, एउटा गोरु होस्, एक हल गोरु होस्, अनि एउटा सानो छुप्रो होस् र अलिकति कमाइ खाने जग्गा हो। त्यो मार्मिक शब्दले नेपाली जनताहरू काङ्ग्रेसमा आबद्ध भएर अहिलेसम्म स्थापित छन्। त्यसपछि एमाले हिजोदेखि मदन भण्डारीले जब जब ल्याइसकेपछि अब विकास गर्न जरुरी छ त्यहाँभित्र र क्रान्तिकारिता त्यहाँ आउनु अवश्य आवश्यकता छ, युवाहरूको सहभागिता हुनु आवश्यकता छ। तर यो होइन कि त्यो बेला पनि 9 महिने कार्यकालमा आफ्नो गाउँ आफै बनाऊ अनि वृद्ध विधवा भत्ता ल्याइदिँदाखेरि त्यसले एउटा स्थापित बनायो नि त्यो एमालेलाई। अहिले त्यसको ब्याज एमाले खाइरहेको छ। माओवादीले त्यतिसम्म पनि गर्न सकेन, जुन 10 वर्ष जनयुद्धमा लडेका घाइतेहरूको मलमपट्टि पनि गर्न सकेन, आँखामा आँसु त्यत्तिकै झरिरहेका छन्।
तर लामो समय त्यहीँ बिताउनु भयो, माओवादीमै सङ्घर्ष गर्नुभयो, अहिले माओवादीको किन विरोध?
गाउँ नै हामी विरोध त यस्तो हो, उनीहरूलाई देखेर हामी विरोध गरेको होइन। हामीलाई के को रिस डाहा छ र? हामीलाई कुनै कुनै हो नै माया, त्यो पार्टी त हामीसँग छँदैछ नि।
तर आफ्नो जवानी खेर फालेको त्यो पार्टीलाई त माया लाग्नुपर्ने होला।
पार्टी हाम्रो नेकपा माओवादी छँदैछ, महासचिव विप्लव नेत्र विक्रमचन्द विप्लव छँदै हुनुहुन्छ, जनयुद्ध एउटा कमान्डर, अहिलेसम्म कुनै पनि सत्तामा नगएको, राज्यकीय कुनै पनि सेवा सुविधा प्रयोग नगरेको नेता हो भनेपछि विप्लव हो, अहिलेसम्म निष्कलङ्क रूपमा अगाडि नेतृत्व गरिराख्नु भएको छ। र त्यही सँगसँगै हाम्रो सन्तोष बुढा हुम्लामा माओवादी बनाउने त को हो नि, सन्तोष बुढा मगर। त्यो बेला के अरे बहुदलीय व्यवस्थामा चाहिँ हुम्लामा आएर एउटा सामान्य दुलोमा एउटा कुना काप्चामा एउटा बोर्डिङ खोलेर धर्मजीत बुढाथोकी लगायत अनि त्यो उहाँको के भन्छ सुरवीर ऐडी लगायतका 7 जनाको जिल्ला एरिया कमिटी बनाएर सन्तोष बुढा मगर जानुभएको। विप्लव नै स्वयं हुम्लामा ल्याएर सन्तोष बुढा मगरले आन्तरिक गार्जेन पनि उहाँ त्यो बेला सहभागी हुनुहुन्छ। त्यो उहाँलाई सोद्धा पनि थाहा हुन्छ कि कम्युनिस्टको माओवादी हुँदै गर्दाको इतिहास त उहाँहरूले बुझ्नुपर्छ कि। त्यस कारणले हामीले माओवादी त हामी छौँ नि त, अहिले उहाँहरूले त पार्टी परिवर्तन गर्दै मूल पार्टी हामी त हो नि।
तर मूल पार्टी त तपाईँसँग छैन।
अब उहाँले त माओवादीको कहाँ छ त, उनीहरूले अस्ति त झन्डा फेर्ने भन्ने सक्नु भएको थियो, तर उहाँले अनि सबै चौतर्फी दबाब आइसकेपछि झन्डासम्म राख्न सफल हुनुभएको छ। हतौडाको हाँसी उहाँले त फेर्न सक्नु लाग्नु भएको थियो, त त्यही कारणले त झन्डा फेर्ने, आदर्श मूल्य मान्यता सबै छोड्ने प्रचण्ड भनेर त जनार्दन शर्मा अलग गए, अलग छुटेको हो नि त
होइन, यही संरचनामा त्यो पार्टी छिटो आयो, तपाईँ ढिलो आउनुभयो नि त। यो अनि उनीहरू त्यस
प्रचण्डजीहरूको। ए दाइ, त्यो त के छ भन्दाखेरि अहिले हामीले त्यही भएर त भन्यौँ, यहाँ नवधनाढ्यहरूको चलखेल, दलाल प्रविधिहरू यहाँ हाबी छ।
तर आखिरमा आउनु पर्ने त यही संरचना रहेछ भन्ने कुरा तपाईँले ढिलो बुझ्नुभयो हो कि?
होइन, हामी त यो संरचना हामीलाई त बिल्कुल, हामीले अहिले जस्तो हाम्रो पार्टी यहाँ जितेर जाँदाखेरि हामीले एउटा अनुरोध के छ भन्दाखेरि हुम्ली दाजुभाइ दिदीबहिनीहरू स्वदेश विदेशमा जहाँ हुनुहुन्छ आफ्नो ठाउँबाट आफ्नो तबकाबाट पहल गर्नै पर्छ अग्रगमनको निम्ति र समाजवादका निम्ति, नेपाली विशेषताको समाजवादका निम्ति र परिवर्तनका निम्ति, रूपान्तरणका निम्ति हुम्ली जनताहरूले एकपल्ट सोच्नै पर्ने जरुरी भइसकेको छ। किनकि एउटा जित्ने हिसाबमा चाहिँ नयाँ नयाँ ढङ्गको चाल खेल्नु हुँदैन कि। हामीले त के भन्यौँ भन्दाखेरि हामी चाहिँ जो ठाउँमा थियौँ उहाँहरूले छोड्नु भएको छ, त्यही भुमरीमा छौँ, त्यही ठाउँमा छौँ। अहिले कुनै तडक भडक पनि छैन, कुनै 10-12 गाडी लिएर घुम्नु पनि छैन हामी।
त्यसो भए अहिले उम्मेदवार हुँदै त्यसो भए अहिले उम्मेदवारको रूपमा आउनु भएको छ। अहिले विगतमा तपाईँलाई चन्दा आतङ्क, बन्द हडताल, विस्फोट जस्ता थुप्रै आरोप गर्ने पार्टीको जस्ता थुप्रै आरोप लाग्थे, मतदाताले अब कसरी विश्वास गर्ने त तपाईँलाई?
हजुर, हामीले त यो भन्छौँ, निरन्तर पार्टी को छ त देश र जनताको निम्ति राष्ट्रवादीहरूले बुझ्ने कुरा यहीँनिर छ कि बुद्धिजीवीहरूले पनि बुझ्ने कुरा यहीँनिर छ कि अहिलेसम्म निरन्तर सङ्घर्षमा जनताको आवाज उठाउने, जनताको जनजीविकाको हिसाबमा अगाडि पहल गर्ने को पार्टी छ त यहाँ? अब त्यहाँभित्रका संसदभित्रका पार्टीहरू त एक्लै अर्कालाई मात्र भ्रष्टाचारी देख्छन्, आफै स्वयं त्यो छु भन्ने नभन्ने, स्वीकार नगर्ने, तर त्यहीँभित्र एक भ्रष्टाचारी एउटालाई बनाएको छ, दलाल एउटालाई बनाएको छ, अनि त्यहीभित्र आफै प्रतिनिधित्व गर्नुहुन्छ त्यही संसदीय व्यवस्थाको। अझ आफै आफै बिचमा चाहिँ मिले भइहाल्यो नि त, आफै मिल्यो हुन्छ नि त।
तर अब तपाईँलाई कसरी विश्वास गर्ने?
त्यस कारणले हामीले विश्वास हामीलाई के गर्नुपर्छ भन्दाखेरि अहिलेसम्म निरन्तर जनताको विषयमा लागिरहेको, किनकि हामीले एमसिसीको विरुद्धमा पनि हामीले धेरै नारा जुलुस गऱ्यौँ, हाम्रा नेताहरूले धेरै कुटाइ खानुभयो, पिटाइ खानुभयो, टाउको फुटाले, खुट्टा भाँचे, हात भाँचे र एकीकृत जनक्रान्ति भन्दाखेरि हाम्रा 12 जना शहीदहरू हुनुहुन्छ, हामी धेरै जेलनेल पऱ्यौँ। त्यो स्वाभाविक सबैलाई जानकारी भएको कुरा हो नि त। अनि अर्को कुराहरू हामीले एनसिएलले चाहिँ 72 अरब रुपियाँ लिँदै गर्दा तिनलाई छुट गर्दै गर्दा सरकारले, राज्यले सरकारले छुट गर्दाखेरि त्यो विदेशी जान हुँदैन, त्यो पैसा नेपालमा मिनाफा गर्नु हुँदैन, त्यसलाई सबै पैसा भराउनुपर्छ र नेपाली जनतालाई सुख सुविधा दिने वातावरण सिर्जना गर्नुपर्छ भन्ने लड्ने पार्टी भनेको त हाम्रै पार्टी हो नि त। त्यस कारणले आत्मनिर्भर जनता, आत्मनिर्भर कार्यकर्ता भन्ने कुराहरू हाम्रो हुम्ली जनताले हुम्लामा पनि हामीले, हजुर एकदमै ठिक छ, हाम्रो एजेन्डै छ त।
तर हुम्ली जनताले तपाईँलाई कसरी विश्वास गर्ने? तपाईँ अहिले उम्मेदवार हुनुहुन्छ,
हामीले अहिले भनेका हाम्रो एजेन्डा के छन् भन्दाखेरि धेरै साथीहरूले यहाँ
त एजेन्डाले मात्रै हुम्ली नागरिक बुझ्दैन नि त। हुम्ली नागरिकलाई त काम चाहिन्छ नि त।
ठिक छ न, हामीले त्यो भन्दैछौँ नै हामी एकदम ठिक छ, त्यो दर्शनका कुरा घोटेर पिएर हुनेवाला छैन, त्यो सही कुरा हो।
काम नदिने एजेन्डा मात्रै घोटेर पिएर त हुँदैन।
त्यस कारणले यहाँ हाम्रो समाजमा चाहिँ आदर्शका धनी, व्यवहारका दास छन्, ठुला ठुला कुरा गर्ने, व्यवहारमा चाहिँ के भन्ने साथीहरूको कुरा गर्न मलाई चाहिँ वाक्क लाग्छ, दिक्क लाग्छ होइन। मलाई खासै के हो भन्दाखेरि हामी हुम्ला जिल्लामा यो दौड्दै गर्दाखेरि, गाउँ बस्तीमा दौड्दै गर्दाखेरि यो कस्तो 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 हुन्छ भन्नुहोस् न मन। जनताहरू उता रोइरहेका छन्, बच्चा बच्चीको राम्रो स्याहार सुगार छैन, अनि स्वास्थ्यको निम्ति चाहिँ जनताहरूको त्यस्तै अवस्था छ। हामी त यो हिसाबमा चाहिँ राज्यले यो दिनुपर्ने दायित्व किन गर्न सकेन? र मैले त पहिला यहाँ धेरै पटक भने कि धेरै हुम्लामा पनि धेरै माओवादी पीडिताबाट साथीहरू नेताहरू हुनुहुन्छ, जितेको पनि हुनुहुन्छ, अनि अरू पार्टीका पनि हुनुहुन्छ। गरे के त अहिलेसम्म संसदमा गएर के गरे, मन्त्री भएर के गरे, अनि के अरे पालिकाहरू जितेर के गरे, वडामा जितेर के गरे त? उनले त गरेको छैन। हामी त निरन्तर उहाँहरूलाई दबाब दिँदै आएका छौँ।
त त्यो जितेहरूबाट तपाईँहरूले चन्दा असुल्नु हो भन्ने पनि छ नि त।
अनि यो उहाँहरूको भन्ने कुरा हो नि त। अहिलेसम्म कसले दिएका छन्? हामीले बरु उनीहरू अहिले चुनावमा लड्दै गर्दाखेरि उहाँहरूले त करोडौँ रुपियाँ उठाएको छ नि त।
त्यही चन्दाबाटै तपाईँहरूको पार्टी पालिया भन्छन्।
हामी त श्रम गर्छौँ नि, हाम्रो त श्रम गर्ने नीति नै छ। हामी कृषि क्रान्ति बनेका छौँ, आत्मनिर्भर पार्टी, आत्मनिर्भर नेता, जनता, कार्यकर्ता, हामी देशलाई पनि नयाँ रूपान्तरण गर्ने योजनामा छौँ नि त। हिजोदेखि अहिलेसम्म सङ्घर्षमा छौँ नि त। हामी कुनै लोभ लालच छैन कि त्यहाँ गएर केही गरिहाल्नुपर्छ, केही हुनुपर्छ भन्ने छैन।
त्यसो भए अब तपाईँहरूले हिंसात्मक राजनीति त्यागेको घोषणा गर्नुभयो।
हामीलाई नै हाम्रो चाहिँ आवश्यक पर्यो भने त्यो पनि हुनसक्छ, किनकि हामीले यो पूर्ण रूपमा यो संसद सही हो भनेर गएको कुरा होइन नि। हामीले मात्र त्यो भनेको एउटा कानुन बनाउने थलो। भोलि बिहान हाम्रो प्रतिनिधित्व हुँदै गर्दाखेरि संसदमा चाहिँ त्यो संसद भनेको त कानुन बनाउने, नीति निर्माण गर्ने थलो हो नि त। यहाँ यो गाउँपालिका जितिया जस्तो होइन नि, त्यहाँ भनेको त ठुला ठुला देश विदेशसँगको सम्झौता होलान् कुनै होइन। अनि राज्य हाम्रो त त्यहाँ के भनेका छौँ भन्दाखेरि त्यहाँ गयो भनेपछि हामीले के गर्ने, राज्य पुनर्संरचना गर्ने जरुरी छ भनेका छौँ। हाम्रो प्रस्तावै त्यही छ र पहिलादेखि हामी आवाज उठाउँदै आएको कुरा, यो राज्य पुनर्संरचना गरिएन भनेपछि यो काम छैन।
त एक दुईजना संसदमा गएर के गर्नुहुन्छ कि?
अनि अर्को नै गर्ने त त्यहाँ आवाज उठाउने, हाम्रो दुइटै, हाम्रो ब्याटल र बुलेट भन्छ नि, अब बुलेटलाई चाहिँ थाती राखेर कृषि क्रान्ति भनेका छौँ।
त्यो त सम्भावनै छैन नि।
यतातिर ब्याटलमा अनि हामी संसदमा गएर पनि हामीले त्यहाँ आवाज उठाउने र दुइटै तालमेलबाट त्यहाँ हामीले संविधान पनि पुनर्लेखन गर्नु अहिलेको आवश्यकता छ। यो संविधानले पनि यो व्यक्तिको जस्तो भइरहेछ, खल्तीको, त्यो व्यक्तिको खल्तीको जस्तो। यो त्यही बेला हामीले बहिष्कार गरेको हो नि त, 70 सालको चुनावमै हामीले बहिष्कार गरेको चिज हो नि त यो संविधान भनेको। त्यस कारणले हामीले त्यो संसदमा गइसकेपछि हामीले त्यो कानुन नयाँ बनाउनु छ, संविधान नयाँ बनाउनु छ र राज्य पनि पुनर्संरचना गर्न जरुरी छ। अनि केही कुराहरू परिवर्तन भए अहिले लोकतन्त्र गणतन्त्र भन्दै गर्दाखेरि जनताले खान नपाउने लोकतन्त्रको आवश्यकता छैन।
तर पनि हुम्लामा सडकको अवस्था, शिक्षाको अवस्था, रोजगारीको अवस्था एकदम गाह्रो छ नि त।
जनताले औषधि उपचार गर्न नपाउने
अब तपाईँ निर्वाचित भयो भने गर्ने 3 काम भनिदिनुहोस् न हुम्लाको लागि।
एकदमै हुम्लाको लागि म अहिले यो भनेपछि के हुन्छ भन्दाखेरि हामीलाई गफ गरेको जस्तो हुन्छ। उहाँहरूले त धेरै कुराहरू गर्नुहुन्छ। मैले पनि यहाँ तपाईँले इन्टरभ्यू लिँदाखेरि साथीहरूका कुराहरू पनि सुनेको छु। त मलाई त्यो छैन। हामीलाई एउटै लक्ष्य के छ भन्दाखेरि हुम्ली जनताहरूको उज्यालो अनुहार कसरी देख्न सकिन्छ, उहाँहरूको दुखी रहेको मुटुमा कसरी मलमपट्टि गर्न सकिन्छ र त्यो आँखामा बगिरहेको आँसु र शरीरमा भएको त्यो बगिरहेको पसिनालाई कसरी शीतलता दिन सकिन्छ भन्ने हिसाबले हामीले चाहिँ रोजगारीको कुराहरू अगाडि बढाएका छौँ, कृषि क्रान्तिलाई अगाडि बढाएका छौँ।
त्यो के गरे भने हुन्छ त?
हामीले गुसामा 1600 बिरुवा स्याउ उत्पादन गरेका छौँ। अहिले मात्र हामीले 3 क्विन्टल सिमी बेच्यौँ नि त। आफ्नै उम्मेदवारी दर्ता गर्दाखेरि हामीले 10,000 त्यही सिमी बेचेर दिएका छौँ त, धरोटी बुझाएका छौँ नि त। अहिले हामी प्रचारमा आउँदै गर्दाखेरि हामीले 200 बोटा माथि के पिउसोमा चाहिँ हामीले 200 बोटा दाँतेको रोपेर आएका छौँ नि त। उनापानीमा हामीले हिजो गत वर्ष मात्रै 400 बोटा हामीले स्याउ र के अरे सुन्तला र कागती रोपेका छौँ नि त। अनि पर्यटनको हिसाबमा पनि हामीले उद्योग, हामी प्रत्येक गाउँपालिकामा चाहिँ सम्भावित के हो त, शिक्षा, स्वास्थ्य, रोजगार र उद्योगको हिसाबमा चाहिँ हामीले हाम्रो पार्टीले त यसरी अगाडि गरेको छ। त्यो सत्तामा गएर मात्र हुन्छ भन्ने कुराहरू बेकार हो के, उहाँहरूको क्षमता मात्र मगन्तेहरू हुन् कि उहाँहरू, उनीहरू त नै यस्तो छ।
अब बेकार भन्नुहुन्छ, त्यसैमा जाने मरिमेटी गर्नुहुन्छ।
हामी त्यहाँ गयो भनेको त्यो हामी किन जान खोजेको भन्दाखेरि नेपालको सही कानुन छैन, संविधान सही छैन, त्यसको लागि त्यहाँ संसदमा जाने र हाम्रो हुम्ली जनताको आवाज उठाउनुको लागि त्यहाँ जान खोजेको। त्यो हुम्ली जनताको कुरा बुझिने गरेर त्यहाँ संविधान अधिकार सुनिश्चित हुने गरेर संविधान बनाउनुको लागि हामीले चुनावमा भाग लिएको र मैले उम्मेदवार दिएको हो। त्यहाँ गएर नेता बन्ने, काठमाडौँमा हल्लिने हिसाबले होइन। हामीले गर्न खोजेको त हामीले के छ भन्दाखेरि अहिले एकपटक मात्र हामीलाई हुम्ली जनताले अवसर दिनुहोस् न। तपाईँ यहीँ पनि अहिले चुनावी मैदानमा आउँदाखेरि मलाई लाग्छ, हेर्नुहोस् हाम्रो तल्लो बेल्टका अब ऊ बुद्धिजीवीहरूले बुजुर्गहरूले, राजनीति गर्नेहरूले पनि बुझ्नुपर्छ के, तिखो राजनीति र छुच्चो राजनीति गर्नुहुन्न के, प्रतिशोधको राजनीति पनि गर्नुहुन्न भन्छु। या हामीले हुम्ली जनताहरूले, हुम्लाका राजनीतिक पार्टीले पनि त्यो गर्नुहुन्न। भोलि बिहान एक न अर्कोको आवश्यकता पर्छ, त्यतिकै त हुँदैन नि त राजनीति भनेको त। अहिले जसले जितेला मानौँ, तर एउटाको मत एउटाले क्रस नगरेर उसले जित्दै जित्दैन भनेपछि उनको पार्टीको मतले मात्रै जित्छ। अहिले आकलन त गर्छन् के, उनीहरूले आकलन गर्छन्, त्यो आकलन गरेको सही हुँदैन। हेर्नुहोस्, सही हुँदैन। अहिले हामीले उपनिर्वाचनमा गत साल हाम्रो दिपेन्द्र रोकाएको श्रीमती जिताउँदाखेरि पनि हामीले हाम्रो मत त भन्दा पनि बाहिर अलिकति काङ्ग्रेसको नआएको भए हामी जित्ने सम्भावना थिएन नि। एमालेबाट आयो, काङ्ग्रेसबाट पनि आएर बल्ल देवकी म्याडमलाई हामीले जितायो हो नि त। त्यही पनि 42 झिनो मतले जितेको कुरा हो नि त। त्यस कारणले अहिले दम्म जसले गरे पनि मलाई चाहिँ त्यो फेक लाग्छ कि मलाई त्यो ऐजाज जस्तो लाग्छ।
तर तपाईँको दम्ब के त अब?
मेरो दम्म त मलाई के लाग्छ भन्दाखेरि हामी एउटा नयाँ नयाँ अनुहार, नयाँ पार्टी, नयाँ एउटा मैले के भन्छु भन्दाखेरि हुम्ली जनताहरूलाई चाहिँ, हुम्ली दाजुभाइ दिदीबहिनीहरूले, बुवा आमाहरूलाई के भन्छु भने 64को माओवादी अब जन्मिन जरुरी भयो। किनकि अब हुम्लामा माओवादीको नाममा अरू कोही छैन।
64का माओवादी सबै नेकपातिर गए अनि कसरी जन्मिन्छ?
नेकपा भनेको त कति दिनमा रहन्छ र अब हामीले पनि सबै माथिबाट तलसम्म हामीले हेरेका छौँ, बुझेका छौँ। विघटन हुनु, दुर्विधित हुनु भनेको कुनै नौलो कुरा छैन के। यो त एउटा प्रविधि नै भइसक्यो भन्नु न, नेपालको प्रविधि भइसक्यो कि सबै कहिले फुटिया छन्, जुटिया छन्, ए बाबा। अनि कसैले मन्त्री प्रधानमन्त्री बन्नै पर्ने, कसैले पार्टी अध्यक्ष बन्नै पर्ने, मर्दासम्म बन्नै राख्नुपर्ने के छ र भने हामीलाई त कुनै स्वार्थ छैन त। हामी त हेर्नुहोस् त, हामी पनि सायद, हामी सायद हेर्नुहोस्, हामी सायद त्यही पार्टीमा रहेको भए हामी पनि वडा अध्यक्ष भए पनि त हुन्थ्यौँ होला नि, अथवा कुनै राज्यको निकायमा त पुग्थ्यौँ होला नि त।
स्वार्थ नभए संसदमा जान किन चाहनुहुन्थ्यो?
तर हामीलाई कुनै त्यो छैन कि हामी सर्वोच्चको मायाको निष्ठावान व्यक्ति हौँ। त्यस कारणले पनि हामी हुम्ली जनतालाई म आग्रह के गर्छु भन्दा एकपटक गुलाब चिन्हमा भोट दिएर हाम्रो पार्टी नेकपा माओवादी, पुराना माओवादी जतिका त्यस बेलाका हाम्रा गाउँ कमिटीका गाजस प्रमुखहरू, वाजस प्रमुख अनि वाइसिएलहरू अनि के अरे मिलिसियाहरू कहाँ जानुभएको छ? तपाईँहरू उठ्नु पऱ्यो नि। त्यो लत्रिँदै लत्रिँदै भिखारी जस्तो, हिक्मत क्षमता नभएको त्यो मगन्ते जस्तो हुनुहुन्न के, लाचारपन हो के त्यो भनेको, लाजै मर्दो भन्नु न, बरु आफ्नै मुठीमा आफ्नै कौरव आफ्नै कौरव नै।
तर उनीहरूले नै तपाईँलाई 500 मत ल्याउँदैन, बेकारको गरिरहेछन् भनिरहेछन् नि उनीहरूले नै।
ठिक छ, मलाई त मैले भनेको छु मेरो मत मात्रै सुरक्षित गर्ने हो। ठिक छ, उहाँहरूले भन्ने हो के, उहाँहरूले भन्नुहुन्छ, मलाई केही छैन, मलाई कुनै गुनासो छैन उहाँहरूप्रति।
तर कति मत ल्याउनुहुन्छ त अब?
मैले यति म भन्दैन, किनकि हामी कसैलाई खसाल्ने कसैलाई बढाउने मेरो कुराहरू छैन। आफ्नो उम्मेदवारी छ, हाम्रो पार्टी हुम्लामा छ, नेकपा माओवादी जिउँदैछ, मरेको छैन। कोही लम्पसार परे पनि, कोही सिद्धिए पनि च्यानमा गएको माओवादी पुनः बिउतिनुपर्छ र एउटा फिङ्ग्लोबाट ठुलो आगो बनाउने हो नि त। त्यो मार्ने सिद्ध्याउनेसँगको हाम्रो सरकार छैन। हेर्नुहोस्, माओवादी जिउँदैछ। अब यो हुम्लामा चाहिँ नयाँ हामीले गर्न खोजेकै छौँ। त्यस कारणले पनि हुम्ली आमा बुवा दाजुभाइ दिदीबहिनीले यो कुरा बुझिदिनुपर्छ कि जित्नेलाई मात्र भोट दिने, जित्नेलाई पैसा भुवाला धनीवालालाई मात्र दिने, यो होइन नि त। सम्भव छ तिम्रो जित्ने सम्भव छ, हामी हालिदिन्छौँ रे। ए तपाईँले हालेको त सम्भव हुन्छ नि त, भोटै नहाल्ने सम्भव छ? के हो सम्भव छ? भोट हालेर देखाउनु पऱ्यो नि। भोट हाल्यो भनेपछि तपाईँको एक मत पनि निर्णायक मत हुन्छ भनेकै छु त।
जित्ने देखे पो भोट हाल्थ्यो त।
जित्ने देख्ने, जित्ने त कसको निधारमा लेखेकै हुँदैन। अहिले हामीले भन्छौँ नि, अहिले हामी फिल्डमा हिँड्दै गर्दाखेरि माओवादी भने उनीहरूलाई चिन्छन् नि त, हामीलाई त विप्लव भनेर मात्रै चिन्छन्। हेर्नुहोस्, अब त्यो किन हो त भन्दाखेरि त्यो भएका सबै
त्यो सी हटाउनु पर्ने नि त, अनि त माओवादी भन्थ्यो त, पछाडि सी थप्दै हुनुहुन्छ अनि।
नै सी थप्ने एउटा त्यो पनि एउटा इतिहास छ, एउटा कारण छ। हेर्नुहोस्, सी भनेको के हो भने यहाँ हाम्रै साथीहरूले धेरै त्यस्तो त्यो तरिकाले हेर्नु हुँदैन भन्छु कि म के भन्ने, अब भनौँ भने धेरै नराम्रो कुरा पनि हुन्छ, कहिले राम्रो कुरा पनि हुन्छ। साथी हामी सहयोद्धा हौँ, फेरि हाम्रो चाहिँ भूगोलको हिसाबले धेरै दूरदराज छ, दुःख छ, मिहिनेत गर्नुपर्छ, तर जनसङ्ख्याको हिसाबले त हामी त एउटै छौँ के, थोरै छौँ नि त, एउटा त्यस्तो छ। त्यो भएर हामीले धेरै भन्न चाहिँ नभनौँ। तर के हो भन्दाखेरि
तर यो हुम्ला जस्तो दुर्गम जिल्लामा यो सङ्घीयताको लाभ पुगेन भन्ने गुनासो छ। सङ्घीय संरचना यो असफल भएको हो कि अथवा कार्यान्वयन कमजोर देख्नुहुन्छ हौ तपाईँहरूले?
हो, त्यही भएर हामीले के भनेको भन्दाखेरि यो सङ्घीयता जो छ हामीले भनेको हो, कम्युनिस्टहरूले सङ्घीयता भनेको हो नि त।
त्यो बेलाको काङ्ग्रेस एमाले स्वीकार गरे पनि नगरे पनि त्यो बेलाको 12 बुँदे सहमतिले संहितामा गएको हो नि त, राज्य संहितामा गयो। तर के भयो, त्यही भएर हामीले अहिले के भनेको भन्दाखेरि यो संविधानमा हामीले संसदमा चुनावमा भाग लिने कारण पनि एउटा त्यो पनि हो, किनकि त्यहाँ गइसकेपछि हामीले दुईटा कुरा गरेका छौँ नि त। राज्य पुनर्संरचना नगरेर भएन कि राज्य जनताप्रति उत्तरदायी हुनुपर्छ, उत्तरदायी हुने र सबैको पहुँच पुग्ने गरेर गर्नुपर्छ। तर यहाँ अहिलेको जो संहिता छ, यो अहिले हेर्नुहोस् न प्रदेश, ए बाबा कमिसनका बजेट भन्छ कि, मलाई त वाक्कै लाग्छ यार, एउटा स्कुलको 6 लाख रुपियाँ खाएको छ बजेट हालिदिन्छु भनेर भन्छन् कि, मलाई कस्तो नराम्रो लाग्छ यार। तेरिका नेता हुने आफै अनि आफै कमिसन लिने सुरुवात गर्ने को हो भन्नुहोस् न, हाम्रै साथीहरू त छन् त त्यहाँ, अब कसलाई के भनौँ। हेर्नुहोस् त, हामी त विरोध गरिरहेका छौँ अहिलेसम्म, निरन्तर त्यो भन्दैछौँ भ्रष्टाचार भयो, दलालीकरण भयो, यो कमिसनखोर भयो, यो राज्य सही भएन भनेर त निरन्तर आवाज उठाउने त पार्टी त हाम्रै त हो नि, हामी त हौँ त।
त्यस बेला विरोध गर्नु भएन नि त
त्यही गर्दा त हामी जेलमा पऱ्यौँ त, दुःख पायौँ त।
त्यसो भए अहिले अब हुम्लामा अहिले 7 जना उम्मेदवार हुनुहुन्छ, अरू उम्मेदवारभन्दा ठोस फरक चाहिँ के क्या तपाईँको?
हजुर एकदम हाम्रो फरक त हामी छ त, अरूले भनेका छन् बाटो सङ्गठन छ, ठिक छ, त्यो सङ्गठन यस्तो हो फरक
अरूको सङ्गठन छ, हो किन उनीहरूले थुप्रै थुप्रै विकास गरेका छन्, अगाडि केही जनतालाई केही दिएका छन्, तपाईँले केही दिनुभएको पनि छैन।
विकास भनेको कुराहरू हेर्नुहोस्, यो विकास भनेको मलाई त कस्तो लाग्छ भन्दाखेरि विकास भनेको त्यो हो जसले आज तपाईँ र हामीको बिचमा चाहिँ यसरी सूचना सञ्चारले यसरी जोडेको छ। गाउँ र सहर एउटा भूगोल, एउटा विज्ञान र प्रविधिले जोडेको छ, नेटवर्कले जोडेको छ। विश्वसम्म अहिले हामीले यहाँ इन्टरभ्यू दिँदै गर्दाखेरि संसार अहिले एक ठाउँमा आएको छ नि। अहिले हामीले इन्टरभ्यू दिँदै गर्दा विश्वभरि हाम्रो हुम्ली दाजुभाइहरूले, विश्वभरि हाम्रो नेपालीहरू जहाँ रहनु भएको छ सुनिराख्नु भएको छ नि त। त्यसकारण विकास भनेको त्यो हो जो चाइनामा चाहिँ 8 क्लास पढ्ने विद्यार्थीले चाहिँ मोबाइल बनाउँछ, हाम्रो नेपालमा त त्यो छैन नि त। हामीले भन्यौँ एउटा टेक्निकल कलेज स्थापना गर्छौँ, अथवा हामीले के भन्यौँ के अरे टिचिङ हस्पिटल बनाउँछु भनेर त्यो बेला तत्कालीन प्रधानमन्त्री प्रचण्डले उद्घाटन गर्न आऊ, हामीलाई सम्बन्ध प्राप्त गर सिटिबिटी अन्तर्गतको भन्दाखेरि तिनले गरेनन् नि त। हामीले त के हो भन्दाखेरि त्यो विकास भनेको त्यो बाटो झारेर खाने विकास होइन के। हेर्नु त विकास अहिले जति पैसा हुम्लामा गएको छ नि त्यत्तिकै त्यो हो र मान्छे व्यक्ति बनेको छ, जनता नागरिकलाई त पुगेको छैन।
तर नागरिकलाई चाहिने त्यही हो,
अहिले हेर्नु न, मैले यो श्रीनगरमा आउँदाखेरि हेर्नुहोस् त, ए बाबा रे कति दुःख लाग्दो कुरा छ कि अहिले एउटा व्यक्तिको घर बनाएको छ, त्यहाँ गिट्टी फुटालेर मान्छेले एक पोका तेल किनिरहेछ। विकास खै त, त्यही हो विकास।
त्यही पनि दिन सक्नु भएको छैन नि तपाईँले।
त्यो हामीले त के भनेको छौँ, हामीले दिने भन्दा पनि राज्यले, यो जिम्मा त राज्यको हो नि। कसले आफ्नो निजी सम्पत्ति बेचेर कसले गरिरहेको छ यहाँ? अहिले राजनीति अहिले चुनावमा आउँदै गर्दाखेरि यिनीहरूले कसको सेवा गर्छन्, यी राजनीतिक पार्टीले कसको सेवा गर्छन् भने यी जो छन् नि बोर्डिङ खोलेका छन् काठमाडौँमा होइन, जसले ठुल्ठुलो उद्योग व्यवसाय चलाएका छन्, त्यहाँबाट कुनै कर्मचारी शिक्षक होइन त्यहाँबाट पैसा असुलेका छन्। भोलि काम त तिनीहरूका लागि गर्छन् नि, हाम्रो जनताको लागि कहाँ गर्छन् त भने अहिले चुनावमा खर्च गर्ने पैसा त तिनीहरूको हो नि त। हामीसँग कसैको 1 रुपियाँ पनि छैन, 1 रुपियाँ आजको दिनसम्म 1 रुपियाँ कसैले दिएको पनि छैन। खर्च भनेको हाम्रो अहिले दिन
लाखौँ लाख खर्च गरिरहनु भएको छ भन्ने छ बाहिर,
4 दिन भयो, हामी 4 दिन भयो गाडी चढेको, 4 दिन भयो गाडी चढेको, गाडीमा मात्र हाम्रो खर्च भएको छ। अन्त कुनै गाउँमा पनि हामीले खर्च गरेका छैनौँ। उहाँहरूको तडक भडक पनि हामीलाई ठिक लाग्दैन र हामी तडक भडक पनि गरेँ। मैले सुरुमै हामीले सिमकोटमै सर्वदलीय सर्वपक्षीय बैठक बस्दैखेर भनेको कि हामी 10 जना मात्रै हिँड्छु भनेको छौँ, अहिले 10 जना टिम छ होइन। हामीले धेरै किन तामझाम गर्नु पर्यो, किन फजुल खर्च गर्ने, त्यो खर्च पनि फजुल खर्च हो नि। भोलि बिहान हार्ने मान्छेको पनि बिजोग हुने, जित्ने मान्छेले भोलि बिहान त्यो पैसा असुल गर्नको लागि फेरि त्यो भ्रष्टाचार गर्नुपर्ने, दलालीकरण गर्नुपर्ने, दलाल प्रवृत्ति त्यहीँबाट त हाबी हुन्छ त। त्यस कारणले खर्चलाई अन्त्य गर्नुपर्छ भन्ने हिसाबले त हामीले आफ्नो खर्च नगरिकन, मेरो त केही थिएन नि त, 1 रुपियाँ पनि थिएन, तर दुखिरहेको
तर कहाँबाट थुप्रै पैसा खर्च गरिरहेछन् भन्ने छ त।
हामीले त 1 रुपियाँ पनि खर्च गरेन। खर्च गर्न चाहेको भए हुन्थ्यो होला पनि, तर हामी खर्च नगर्ने पक्षमा छौँ, किनकि हाम्रा इमान्दार हुम्ली दाजुभाइहरू छन्, बाबुआमाहरू छन्, हामीलाई हिजोदेखि अहिलेसम्म सेवा गर्दै जनयुद्धमा पनि त त्यो बेलाको अवस्था खान नपाउने, खान नपुग्ने, लाउन नपुग्ने अवस्था थियो। त्यो बेला त जनताले खाजा भुटेर हामीले खुवाएर पाले भनेपछि, लुगा थिएन त आफू पर भुइँमा सुतेर हामीले माओवादीले सुतायो भनेपछि अहिले त के छ र? अहिले त एउटा विश्व नयाँ ठाउँमा पुगेको छ, सबैको घरमा खान नपुग्ने कोही पनि छैन। अहिले नयाँ राम्रो भएको छ नि त वातावरण, एउटा क्रान्ति, एउटा सङ्घर्षले नयाँ स्थापित बनाएको छ। तर त्यहाँ केही न केही पुगेको छैन, पुगेको छैन। त्यसको निम्ति त हाम्रो यो विरोध हो त। यो के अरे, यो सत्ता भनेको त कस्तो हुन्छ भन्दा निर्मम हुन्छ के। निर्मम सत्ताले के गर्छ भने जनता पनि देख्दैन।
तपाईँ पनि त्यही निर्मम सत्तामा पुग्न खोज्दै हुनुहुन्छ।
नै हामी त छैन, त्यो हाम्रो त यो रहर पनि होइन, तर त्यो आवश्यकतालाई एउटा त्यो जनताको आवाज त्यो पुरा यो संसद भवनमा गइसकेपछि यो राज्य पुनर्संरचना गर्ने संविधान, नेतालाई अहिले संविधान रहेनछ नि त, कानुन रहेनछ नि त। नेताहरूलाई, ठुलालाई, धनाढ्यहरूलाई त्यो विनोद चौधरीलाई पनि छैन होला कानुन, हेर्नुहोस् है, छैन। त्यस कारणले मलाई के लाग्छ भन्दाखेरि त्यो ठाउँमा हामी पुग्यो भने कानुन नयाँ बनाउने, त्यो कानुनभित्र नेता हो, प्रधानमन्त्री होस्, अरू चिनमा छ नि त, अरू धेरै देशमा छ नि त। अब त्यो बङ्गलादेशमा पनि हेर्नुहोस् न, नेताहरू राष्ट्रपति पनि त उसमा कानुनले ठहर्यायो भनेपछि जेलमा बस्छ नि। यहाँ त हेर्नु, मान्छे मार्छ, ऊ उम्किएर जान्छ, मजाले चुनावमा लड्छ, भ्रष्टाचारको अभियोग छँदैछ, त्यो मुद्दा चलिरहेछ, चुनावमा लड्छ। यो कानुन सही भयो त? त्यस कारणले त्यो कानुन नयाँ बनाउने, संविधान नयाँ बनाउने र राज्यको नयाँ पुनर्संरचना गर्ने र नयाँ विकास दिने अनि नयाँ विज्ञान र प्रविधिको विकास गर्ने हिसाबले त हामी हिँडेकै छौँ, लागेको छौँ।
तर तपाईँको पार्टीको संरचना सानो छ, सीमित प्रभाव छ।
हाम्रो भनाइ नै त्यही हो।
अब सरकार गठनमा यो संविधान फेरबदलमा तपाईँको सम्भावना कति, निर्णायक शक्ति बन्ने सम्भावना कति?
मलाई त आशा छ, जो हामीले दुःख कष्ट गरेका छौँ नि, आँसु पसिना रगत बगाएका छौँ, त्यसप्रति मलाई विश्वास छ। हाम्रो हुम्ली जनता दाजुभाइ दिदीबहिनीहरू पनि हिजोको जस्तो छैनन्, अब बुझेका छन्, सबै बाटो छन्। तर राजनीतिक पार्टीले हेर्ने दृष्टिकोण भनेको हेपा प्रवृत्ति छ, त्यो चाहिँ गलत हो। एक अर्कामा चाहिँ हेर्ने प्रवृत्ति चाहिँ गलत हो, त्यो चाहिँ गलत हो। जनता बिचमा त त्यो छैन नि। त्यही हिसाबले मलाई सङ्गठन कुनै ठुलो सानोको कुरा होइन के, सङ्गठन भनेको त एकपटक आवश्यकता भयो प्रयोग गर्ने एउटा औजार जस्तो मात्रै देख्छु के मैले। कि भोट हाल्ने त जनता हो नि त, जनताको मन जित्ने कुरा हो, जनतालाई सेवा दिने गर्ने कुरा हो नि त, सेवा गर्ने कुरा हो। जनताको सेवा छैन। चुनावमा बेला चुनावमा आफू बस्ने काठमाडौँमा होइन, हुम्लामा आएर यो गलत छ के यो राजनीति पनि भ्यात्तेरिका, यो संसदीय व्यवस्था, त्यही भएर मलाई घृणा लाग्छ।
कतिको निर्णायक बन्नेमा
तर अहिले मन नपरी नपरी हामी यो चुनावमा हिँडिरहेछौँ, नपरी नपरी हेर्नुहोस्, काठमाडौँमा बस्नेहरू यहाँ हुम्लामा आएर ठुलो ठुलो कुरा गर्छन् क्या।
अब मन नपरी नपरी चुनावमा हिँड्नु भएको छ अनि मत पनि कसरी लिन्छन् भने?
हुम्लाका जनताको पीडा त हामीलाई थाहा छ नि। यतै बापरे, यी नौटङ्की नगर्नुहोस् भन्छु कि, नौटङ्की नगर्नुहोस्। एकदमै धरातलमा यो पृथ्वी, यो हुम्लामा बसेर मात्रै सङ्घर्ष गरेर देखाउनुहोस् न, काम गरेर देखाउनुहोस् कि हामी जस्तै गोरु जस्तै जोतिन, अहिले जोतिने उम्मेदवार चाहिएको छ कि नेता। हामी हुम्ली जनताको घर घरमा किसानको हलो जोतिदिने मान्छे चाहिएको छ, अथवा गोरु जस्तै जोतिने नेता चाहिएको छ कि। यहाँ काठमाडौँ बस्ने नेता, यहाँ टुरिस्ट नेता चाहिएको होइन नि। यहाँ हाम्रो हो यो बारेमा मैले भनेको
तर यहाँ हुम्लामै बसेर पनि विकास सम्भव छैन नि त।
नै हेत्रिका सम्भव हुन्छ नै हुन्छ।
तपाईँ जिते पनि बस्ने काठमाडौँ हो।
हामी त त्यस्तो होइन नि, हामी त निरन्तर जनताको बिचमा छौँ, जनतालाई कहिले पनि साथ छोड्दैनौँ नि। हामी संसदमा भए पनि हामी जनताकै निम्ति काम गर्ने हो, जनताकै बिचमा रहेर काम गर्ने हो।
यहाँभन्दा अगाडिकाले के जनताका निम्ति गरेनन् त?
त्यहाँ भनेको त्यहीँ बसिराख्नु, त्यहाँ त्यो फोटोहरू छ र त्यहाँ टाँसिराख्ने, त्यो चुइगम के के भन्छ नि, त्यो सुपर ब्लू टाँसिया जस्तो चप्काए जस्तो चप्किरहने होइन नि। जनताको बिचमा जाने हो, श्रम गर्ने हो, कृषिमा आत्मनिर्भर बनाउने हो, उद्योगको विकास गर्ने हो, कहाँ कहाँ के सम्भावित छ त्यसलाई गर्ने, शिक्षा स्वास्थ्य रोजगारको लागि काम गर्ने हो नि। यिनीहरू त गएर मान्छे ए के गर्ने जितेका साथीहरू यहाँ तमाम हुनुहुन्छ त। अहिले अस्ति नै एउटा नेताले भन्नुभएको रहेछ, सुने मैले, यहाँ साथीहरू कुरा गर्नुहुन्छ कि गाउँमा गयो भने कुरा हुन्छ, ए बाबा काङ्ग्रेसले हाम्रो नेताहरूले त धेरै शासन सत्ता चलाएको हो नि त, के भएको छ अहिले चाहिँ म नयाँ एउटा गर्ने धोको छ, अहिलेसम्म जित्या जितै छन्, के धोको छ त अझ? खै के गर्नुभयो त हुम्ली जनताको लागि? शिक्षाको लागि त अर्कैको पुच्छर भइरहेछ हुम्ली जनताहरू, स्वास्थ्यको लागि त गुहार अर्कैको मान्छेको अकालमा ज्यान गइरहेको छ, गरेको के त? हेर्नुहोस् त, मलाई यत्रो कर्नाली बगिरहेछ, खोला नाला यत्रो बगिरहेछ, हुम्लामा पानी नपाइने ठाउँ छैन। एउटा समस्या भनेको पानीकै सङ्कटै भनेको अन्न पैसाको सापर ऋण त सबै ठाउँमा हुँदो रहेछ, तर बराई गाउँमा चाहिँ पानीको के अरे ऋण हुँदो रहेछ के, त्यहाँ चाहिँ के अरे पैसो हुँदो रहेछ के। हेर्नुहोस् न, त्यस्तो ठाउँ छ। हाम्रा नेताहरू कहाँ गएका छन् त भन्नुहोस् न। अनि गाउँ बस्ती यहाँ अँध्यारो किन? हामीले यो डिजी अस्ति आज 3-4 दिन भइसक्यो, हामीले डिजी चार्ज गर्नै पाएको छैनौँ, मोबाइल चार्ज गर्नै पाएको छैनौँ। किन यस्तो? तपाईँहरूले चलाएको सत्ता यही हो त? म क्वेसन उहाँहरूलाई गर्छु र यो कुरा चाहिँ जनताले पनि बुझ्नु पर्यो नि।
अब तपाईँ जित्यो भने के आजको भोलि त यो सम्भव छैन नि त विकास भन्ने कुरा।
अझ फेरि त्यही भएर ए बाबा, एकपटक मात्र हामीलाई जिताएर देखाउनुहोस् न, सेवा गर्ने मौका दिनुहोस् र जनताले पनि हामीलाई भन्ने होइन क्वेसन तिनीहरूलाई गर्नुहोस् जो कि अहिलेसम्म सत्तामा छन् नि। पालिका उनीहरूको छ, अनि माथि संसद उनीहरूको छ, मान्य मन्त्रीहरू उनीहरू छन्। अनि हामीलाई भन्नुहुन्छ, हामी त नयाँ पढे अभ्यासमा छौँ अहिले।
भने तपाईँ गयो भने आजको आजै भोलिको भोलि विकास सम्भव छैन।
हामी गयो भने हामी गर्छौँ छ एकदम। ए बाफरे, हामीले चाइनाको इतिहास हेरेका छौँ, रुसको इतिहास हेरेका छौँ, होइन, विश्वभरिको इतिहास हेरेका छौँ। मान्छे देश मात्र यहाँ यस्तो छ कि हाम्रो नेपालका कम्युनिस्टहरू नेताहरूको लेनिनको कुरा गर्छन्, लेनिन के अरे रुसको कुरा गर्छन्, त्यो बेलाको सोभियत सङ्घको कुरा गर्छन्। सोभियत सङ्घको कुरा गर्ने, रुसको कुरा गर्ने मान्छे लेनिनको इतिहास पढ्नु पर्यो, होचिमिनको कुरा गर्नु पर्यो, इतिहास पढ्नु पर्यो, चाइनामा माओको इतिहास पढ्नु पर्यो। अनि त्यसपछि हरेक देशका जुन नेताहरू छन् नि, क्युबाका नेताहरू, हरेक देशका नेताहरूको इतिहास पढ्नुपर्छ के, उहाँले कसरी गरेर कसरी के भयो भन्ने कुरा। चाइना के अरे रुसमा पनि
तर आजको आजै विकासको कुरा गर्ने भने आजको आजै भोलिको भोलि सम्भावना छैन नि त, समय क्रम अनुसार त चाहिँ
छ। हेर्नुहोस्, सबभन्दा हामीलाई मात्रै एकपल्ट जिता देखाउनुहोस् त, हामी गर्छौँ कि गर्दैनौँ त्यो बेला हामी देखाउँछौँ के। अहिले भनेको विज्ञान र प्रविधिको जमाना हो, त्यो घर कोठाभित्र गर्ने कुरा होइन कि होइन।
जिताएर काठमाडौँ घर लगाउनुको लागि तपाईँले जिताउनु।
हामीहरू त हेर्नुहोस्, मेरो त अहिलेसम्म मसँग अहिले भन्ने हो भने मसँग 10 लाख रुपियाँ ऋण छ नि, तैपनि चुनावी मैदानमा हुम्ली जनताको आशा विश्वास लिएर, हुम्ली 10 वर्ष जनयुद्धमा भएका शहीदहरूको सपना लिएर गह्रौँको भारी मसँग छ। ती आँसु, हुम्ली जनताको आँसु पसिना, ती युवा युवती अस्ति त्यो के भन्छ त्यो म्यादीमा लाम लागेका ती युवाहरूको भविष्य म माथि छ कि। यिनीहरू त कसैले गर्न सक्ने, पत्थर भइसक्यो के। यिनीहरूमा आशा गरेर अझ हाम्रा त्यही देख्दा त मलाई दुःख लाग्छ। हेर्नुहोस्, अझ त्यही पात्रहरू आउनेछन्, मलाई दुःख यो छ।
अब अन्तिममा के तपाईँको
प्लिज हुम्लावासी बुद्धिजीवी दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई म यही अनुरोध गर्छु, फेरि पात्र त्यही आउनेछन्, नयाँ अनुहारका पात्रहरू, पार्टी प्रवृत्ति उही हुनेछ, त्यही काम गर्नेछन्। अझ फेरि बारम्बार चुनावमा तिनीहरू जित्नेछन्, तिनीहरू आउनेछन्। एकपल्ट हामीलाई अवसर दिनुहोस्, हामी गरेर देखाउँछौँ नि। हेर्नुहोस्, एउटा यस्तो अहम चाहना छ हामीलाई, एउटा यस्तो छ कि हामीलाई जो हामीले कसैले सोच्नै नसकेको काम यहाँ गराएर देखाउँछौँ कि। यहाँ हुम्ली जनताको नयाँ अनुहार म त हेर्तिर हामी दुःख पाएको शक्ति हो नि। हाम्रो परिवार कस्तो छ भने अहिले पनि मेरो परिवारको हालत कस्तो छ, हामीलाई खानाको समस्या त्यही होला अथवा पैसाको, हामीले ऋणले त म त तिर्ने आशहरू छैन, हामी कसरी तिर्ने हेर्नुहोस् न। म हामीलाई त्यो कुनै त्यो त्यहाँ गएर हामीले तिर्ने कुरा छैन, हामी त श्रम गर्छौँ नि भन्यौँ, पार्टीको हाम्रो श्रमबाट हामीले मेरो धरौटी बुझायौँ के।
जित्यो भने तिर्ने भनेर।
हामी अरू हामीले मलाई के लाग्छ भन्दाखेरि अहिले प्रायः हामी हुम्ली जनताले सङ्घर्ष गर्छौँ, दुःख गर्छौँ, काम गर्छौँ, पैसा जति तल गएर सहरमा खसाल्छौँ फाल्छौँ नि, त्यो रोक्नको लागि पनि यहाँ उद्योग व्यवसाय र शिक्षाको आवश्यकता छ कि। यहाँ हामीले त्यही भएर हुम्ला जिल्लामा जुम्लामा जसरी 2064 साल चुनाव भइसकेपछि जो सभासदहरू थिए, नरेश भण्डारीको अगुवाईमा हाम्रा कर्णालीका सबै सांसदहरू मिलेर, सभासदहरू मिलेर कर्नाली विज्ञान स्वास्थ्य प्रतिष्ठान बनाए, त्यसरी हामीले पनि यहाँ बनाउन खोजेको छौँ र हामीले होमवर्क भएको छ। तर यो राज्य भनेको हामीलाई चाहिँ दिँदैन के, मान्यता दिँदैन भन्नुहोस् न। यिनले के गर्छन् भने हामी त यस्तो ढुङ्गामा फुल फुलाउने जाति हो कम्युनिस्ट भनेको, निराशै निराशा होइन के, हामी खुसी दिन चाहन्छौँ नि, एकपल्ट देखाएर देखाउने चाहना छ कि।
अब अन्तिममा कुरा गर्दाखेरि नि तपाईँ अब यो व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि खास गरिकन यो राजनीतिमा किन आउनुभयो कि, अब यो तपाईँको पृष्ठभूमि के, योगदान के, किन आउनुभयो कि?
हजुर हजुर, हेर्नुहोस्,
अवस्था यस्तो देखिन्छ, चुनाव माहौल पनि यस्तो देखिन्छ, तपाईँको पक्षमा देखिँदैन, तर पनि विगतमा कसरी यस राजनीतिमा आउनुभयो?
ठिक छ, ठिक छ। नाइ, यस्तो हेर्नुहोस्, कोही न कोहीले सोच्नै पर्छ, देश र जनता आफ्नो बा आमाको लागि सेवा गर्ने छोरा पनि कमै हुन्छन् के। त्यो बेला नेपोलियन बोनापार्टले भन्यो, तिमी असल छोरा देऊ, म असल के अरे, तिमी असल आमा देऊ, म असल छोरा दिनेछु। हेर्नुहोस्, मेरो आमाले मेरो बाले पनि सायद मलाई एउटा त्यस्तो जन्माइदिनु भयो कि मैले कहिले पनि आफ्नो स्वार्थमा हिँडेन। म सानो जन्मिँदाखेरि 2031 सालमा जन्मिँदाखेरि यहाँ त्यो बेला पञ्चायती व्यवस्था थियो, ढोक गर्ने कस्तो परम्परा थियो त्यो बेलाको सामन्ती संस्कार। ए बाबा, त्यो मलाई कस्तो लाग्यो भने, अनि एकजना मामाले रेडियो ल्याउनु भयो। त्यो बेला चाइनामा भर्खर भर्खर क्रान्ति सम्पन्न हुने बेला, अनि रुसमा रुसको विघटन अथवा सोभियत सङ्घको विघटन हुने बेलाको त्यो समाचार सुने। म त्यही बेला 5-6 वर्षको, 5-6 वर्षको थिएँ कि चुलबुले। त्यो ठ्याक्कै त्यो सुनेपछि मैले उहाँलाई चाहिँ त्यो रेडियो मलाई छोड भने कि छोडिदिनुहोस् म यो सुन्छु भने, किनकि मलाई त्यो दबदबा थियो कि त्यो बेलाको मान्छेहरूले आफ्नो श्रीमती आफ्नो श्रीमती भन्न पाएका पनि थिएनन्, होइन। हामीले चाहिँ हाम्रो फेरि सामुदायिक हिसाबले पनि अलिकति फरक नजर पनि थियो कि दमन त्यस्तै। हेर्नुहोस्, घरमा आएर मान्छेहरूले स्याजको ब्याज गरेर लिने चलन थियो।
अलि छोड्नु, छोड्नु।
त्यस कारणले मलाई चाहिँ यति पीडा लाएर म राजनीतिमा होमिएँ र अहिले सङ्घर्ष गर्दै गर्दाखेरि हाम्रो पार्टीले विश्वास गरे हुम्लाबाट क्रान्तिकारी एउटा नेतृत्वलाई माओवादीको विरासत छ त्यहाँ, किनकि त्यो बेला 10 वर्ष जनयुद्धमा 124 कति 26वटा यहाँबाट जनमुक्ति सेनामा गएको पार्टी त्यहाँ हुम्ला अझै छ, त्यहाँ जीवित छ, कोही सिद्धिए पनि माओवादी त्यहाँ जीवित छ भन्ने हिसाबले मैले यहाँ उम्मेदवारी, पार्टीले उम्मेदवारी दियो र टिकट दियो र म अहिले यहाँ फिल्डमा उत्रिएको छु, होइन। मलाई
यदि पराजित हुनुभयो भने पार्टी पुनः सडक सङ्घर्षतिर फर्किन्छ कि संसदीय मार्गमै फर्किन्छ?
हाम्रो त मैले सुरुमै भनिसकेँ, हाम्रो दुइटै हुन्छ, सडकमा पनि हुन्छौँ, सदनमा पनि हुन्छौँ।
ब्याटल र बुलेट,
बुलेट दुइटै हो हाम्रो। हामीलाई कुनै त्यहाँ जाने रहर होइन कि कुनै खुसी पनि छैन कि हामी त्यो, किनकि काम गर्न त्यहाँ मिल्दैन। अहिले त्यहाँ स्थानीय निकायमा जाँदाखेरि यसो तपाईँले यो के गर्नुभयो भनेपछि त्यहाँ भन्नुहुन्छ यस्तो यस्तो नर्म्स आएछ, यही अनुसार काम गर्नुपर्छ, यो नआयो भने भरोसा लाग्छ भन्छन् कि। पैसा खाँदाखेरि उनीलाई भरोसा नहुने, अनि जनताको काम गर्दाखेरि चाहिँ भरोसा हुने हुन्छ त भने हो। त्यस कारणले मान्छेको गर्न सक्ने क्षमता हुनुपर्छ। त्यस कारणले हामीले भनेको हामीसँग दुइटै अप्सन छ हाम्रो बिचमा, हामीले दुइटै कुरालाई प्रयोग गरेर जाने नै हो। जनताको त अधिकार, जनताको अधिकारको निम्ति, जनजीविकाको सवालका निम्ति हामी निरन्तर क्रान्तिमै छौँ, सङ्घर्षमै छौँ र लडिरहनेछौँ। भोलि बिहान संसदमा गए पनि लड्ने हो, नगए पनि लड्ने हो, गर्ने पनि हो। हामी यहाँ जो कृषि उत्पादनका कुरा गरेका छौँ, हामीले अहिले छलफल पार्टीमा भइरहेको छ कृषिको लागि र यहाँ अर्को चाहिँ हामीले एउटा टेक्निकल कलेज जस्तो आयुर्वेदिक जडीबुटी यहाँ छ, काठमाडौँ पढाइ हुन्छ कि ए बाबा अचम्म लाग्छ कि। त्यही भएर हामीले चाहिँ यो हुम्लामा आयुर्वेदिक कलेज एउटा टेक्निकल विद्यालय खोल्ने विचार छ हामीलाई। अनि सिभिल ओभरसियर जुनसुकै खालको होस् न, प्राविधिक शिक्षा सबै यो हुम्लामै पढाइ हुने त्यो वातावरण बनाउने र त्यो औषधि बनाउने जो उद्योग हुन्छ नि त्यो यहीँ हुम्लामा गर्ने हामीलाई धोको छ र हामीले त्यो प्रयास गरिरहेछौँ। हाम्रो छलफल भइरहेछ पार्टीसँग, हाम्रो महासचिवसँग कुराकानी भएको छ, फोनफान भइरहेको छ। हामी अस्ति पनि भर्खरै आउँदाखेरि उहाँसँग भेटघाट गरेर आएँ। हामीले सोचेका छौँ।
यदि हार्ने स्थिति देखियो भने नि, जस्तो कि अब यहाँ धेरै चुनावी प्रतिस्पर्धामा जान्छन्, लास्टमा यो ठेकदारी प्रथा कि चाके थाप्ने, यदि थाप्नुहुन्छ कि त्यस्तो अफर आयो भने?
हजुर, हो, एकदमै यो चाहिँ एकदम राम्रो प्रश्न गर्नुभयो कि अहिले चारैतिर यहाँ सबैले भनेका त्यही छन्, यो पैसा कमाउनलाई उम्मेदवार दिएको अनि कसैलाई सपोर्ट गर्ने हो कि भन्ने यति जबरजस्त छ कि मेरो वरिपरि पनि छ, सायद अरू साथीहरूकोमा पनि अर्को अब ठुला पार्टीले त के भन्लान् होइन, जटिललाई पनि त्यस्तै सङ्कट होला जस्तो लाग्छ। 7 पार्टीमा चाहिँ 7जना उम्मेदवारमा चाहिँ जो अलिकति अब त्यो छ होइन।
जित्ने त परम्परागत दल
अब हाम्रो म यहीँबाट म प्रष्ट के भन्न चाहन्छु, म अरूको निम्ति अरूको पार्टीको उम्मेदवार होइन कि म मेरो पार्टीको उम्मेदवार हो।
राजनीति मैले गर्ने हो कि मेरो पार्टीको मैले गर्ने हो नि। मेरो विचार दृष्टिकोण भनेको मेरो पार्टीको त मसँग छ नि। माओवादीको दृष्टिकोण, माओवादीको आदर्श मूल्य मान्यता मसँग छ। त्यस कारणले मैले गर्ने हो नि, कसैलाई जिताउनुको लागि हराउनुको लागि गरे कुरा होइन नि। मलाई के मतलब छ भने, मतलब भन्नको मतलब के हो भन्दाखेरि कसैलाई जिताउनुको लागि कसै हराउनुको लागि चाके थापेर ठेकेदारी प्रथा जस्तो पैसा, यी ठेकेदारी त यिनीहरू छन् कि हाम्रो त्यो छँदै छैन।
त्यसो भए चाके थाप्नुहुन्न, उम्मेदवारी रहन्छ, कसैलाई सहयोग गर्नुहुन्न।
स्पष्ट म यहाँबाट भन्न सक्छु, मेरो लास्टैसम्म एकदमै कसैसँग सहकार्य पनि हुँदैन। यो मैले आज घोषणा गरेँ।
जस्तो छोटोमा उत्तर दिनुहोस् न तपाईँको कुरा गर्दाखेरि, सडक कि संसद?
हजुर हजुर हस् हुन्छ। हजुर,
छोटोमा।
सडकसँग दुइटै हो हाम्रो पार्टीको निर्णय छ, दुइटै हो हाम्रो।
क्रान्ति कि सुधार?
सडक क्रान्ति कि सुधार त्यो पनि दुइटै हो। हामी क्रान्ति नगरिकन सुधार पनि हुँदैन, सुधार भनेर मात्रै हुँदैन। सुधार हुने भएको त यहाँ अहिलेसम्म साथीहरू संसदमा थिए, पालिकामा थिए, गरिहाल्थे नि त। सुधार त्यो मुखमा बोल्ने कुरा मात्रै हो क्या, लोकप्रियता कमाउने कुरा मात्रै हो।
गठबन्धन कि एकल प्रतिस्पर्धा?
एकल प्रतिस्पर्धा हो हाम्रो।
अब 5 वर्षमा देखिने हुम्लाको ठोस परिवर्तन के?
ठोस परिवर्तन त उहाँ यी अरू पार्टीसँग मैले देख्दैन। हामीले देख्ने भनेको त विज्ञान र प्रविधिलाई जोडेर नयाँ अनुहार बनाउने कुरा हो के, हुम्ली जनताको नयाँ बनाउने कुरा हो। त्यस कारणले हामीले गर्न सक्छौँ भन्ने लाग्छ। त्यस कारणले
Thank you so much महत्त्वपूर्ण समयको लागि।
धन्यवाद। मलाई पनि यो श्रीनगर एफएमले चाहिँ जुन तपाईँहरूले यो आफ्नो धारणा राख्ने र पार्टीको यो चुनावी मैदानमा चाहिँ उत्तीर्ण गर्दाखेरि जुन विषयवस्तु राख्ने अवसर दिनुभयो, यहाँहरूलाई प्रति म धेरै धेरै हृदयदेखि आभार व्यक्त गर्छु। र यहाँ हुम्ली जनता, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू सम्पूर्णलाई एकपटक गुलाबमा मत दिएर मलाई विजय गराइदिनु हुन म हार्दिक अनुरोध गर्छु कि हामी कसैको गोठोको बल्द होइन, हामी त स्वतन्त्र 21औँ शताब्दीका नागरिक हो। नागरिक भएर उच्च दिमाग लिएर विवेक प्रयोग गर्नुहोस् भन्न चाहन्छु। र हाम्रो एउटा यहाँ अलिकति के भनौँ भन्दाखेरि हाम्रो यो भेगीय जातीय गरिरहेछन् कि अहिले चुनावमा पनि हाम्रो यो तल्लो बेल्टाले पनि सोच्ने कि एकपटक, म त्यो पनि भन्न चाहन्छु।